नमस्कार, अरनिको बस्ती गठाघर अवस्थित सिबिएम स्कुलको प्रिन्सिपल विष्णु प्रसाद खरेल। यस विद्यालयले बिजनेस फेस्ट सिजन 2 2082 रन गर्दैछ। यस विद्यालयले यो व्यापारिक एक्टिभिटिजहरू विद्यार्थीहरूलाई केवल किताबी ज्ञानले मात्रै नभइकन विविध खालका क्रियाकलापहरू पनि गराउनुपर्छ र जसको कारणले गर्दा विद्यार्थीहरूको ओभरअल डेभलपमेन्ट हुन्छ भन्ने अभिप्रायले हामीले यो बिजनेस फेस्ट भनेर अर्थात् व्यापारिक क्रियाकलाप भनेर सञ्चालन गरेका छौँ। यसमा विद्यार्थीहरूको उद्यमशीलता, सृजनशीलता र टिमवर्क को साथसाथै विविध खालका क्रियाकलापमा उनीहरूले भाग लिएर आफूलाई परिष्कृत गर्न अर्थात् विभिन्न ज्ञानहरू हासिल गर्न र जीवनमा व्यावहारिक ज्ञान पनि आवश्यक पर्छ र त्यो व्यावहारिक ज्ञान हासिल गरेर मात्रै एउटा विद्यार्थी चाहिँ पूर्ण हुन्छ भन्ने अभिप्रायले यस सिबिएम स्कुलले, सिबिएम सेकेन्डरी स्कुलले यस्ता क्रियाकलापहरू सञ्चालन गरिरहेको छ र यसमा विद्यार्थीहरूको ठुलो मात्रामा जुन सहभागिता रहेको छ, विद्यार्थी, शिक्षक साथीहरू, त्यस्तै गरी गएर नन टिचिङ स्टाफहरू सबैको संलग्नतामा विविध खालका म्यानेजमेन्ट के विविध खालका क्रियाकलापहरू चाहिँ सञ्चालन गरिरहेको छ। यसमा हामीले फुड स्टलहरू राखेका छौँ। त्यस्तै गरी गएर stationery, cosmetic item, games and sports, music and cultural program र त्यसको साथसाथै आर्ट एक्जिबिसन गरेर विविध खालका क्रियाकलापहरू चाहिँ राखेको छ। यसमा विद्यार्थीहरूको सृजनशीलतालाई नै प्रायोरिटी दिएको छ, जसको कारणले गर्दा विद्यार्थीहरू चाहिँ बढी क्रिएटिभ बन्ने र व्यावहारिक ज्ञान पनि हासिल गर्ने र एउटा जीवनमा उनीहरू सक्षम बन्ने, भोलि भविष्यमा गएर चाहिँ हरेक विधामा जान सक्ने अथवा सक्षम बन्न सकुन् भन्ने अभिप्रायले यस सिबिएम सेकेन्डरी स्कुलले त्यसलाई जुन प्राथमिकता दिएको हुनाले यसमा गार्जियनहरू अथवा अभिभावकज्यूहरू अनि समाजका प्रबुद्ध वर्गहरू, त्यस्तै गरेर विद्यालय र त्यसपछि गएर समाजका विभिन्न वर्गमा भएका शुभचिन्तकहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको छ र यो जुन बिजनेस फेस्ट सिजन 2 असाध्यै भव्य र सभ्यताका साथ सम्पन्न हुँदै गइरहेको छ। यसमा सबै शुभेच्छुकहरूलाई तथा सम्बन्धित सबै पक्षलाई म विद्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्ते, आज भइरहेको सिबिएम बिजनेस फेस्टमा चाहिँ हामीले स्टल नम्बर 5 मा चाहिँ फ्रुट्स एन्ड भेजिटेबल र फ्रुट सलाद पनि राखेको छौँ। हामीले चाहिँ मार्केटबाट फ्रुट्सहरू, भेजिटेबलहरू ल्याएर मार्केटको भन्दा केही सस्तो रेटमा बेचेर चाहिँ आफ्नो स्टुडेन्टहरूलाई चाहिँ कसरी हामीले बिजनेस गर्न सक्छौँ, कसरी यसबाट चाहिँ हामीले प्रफिट लिन सक्छौँ भन्ने कुरा सिकाइरहेको छौँ। र यसमा हामीले उनीहरूलाई नै इन्भल्भ गराएर सामान किनाएर र बेच्न पनि उनीहरूलाई नै लगाएर कसरी चाहिँ बिजनेस गरिन्छ भन्ने कुरा सिकाइरहेको छौँ। यसरी यो गर्दा चाहिँ उनीहरूलाई भोलि पर्सि गएर आफ्नै केही बिजनेस गर्नको लागि सानैबाट केही हौसला मिल्छ अनि बिजनेसमा चाहिँ यति लस हुँदो रहेछ, यति प्रफिट हुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले जानिरहेका हुन्छन्। यो सिबिएम बिजनेस फेस्ट चाहिँ हामीले पहिलाको वर्षबाट सुरु गरेको थियौँ र यसले बच्चाहरूलाई धेरै कुरामा फाइदा पुगिरहेको छ जस्तो लाग्छ। हामीले चाहिँ यसमा गुन्द्रुक राखेको छौँ, अर्ग्यानिक आलु राखेको छौँ, गोलभेडा राखेको छौँ, सुन्तला, स्ट्रबेरी अनि हामीले फ्रुट सलाद पनि राखेको छौँ, यसमा बनानाहरू राखेको छौँ।
नमस्ते, म चाहिँ सिबिएम स्कुलको प्री प्राइमरी टिचर ललिता कार्की। हामीले चाहिँ बालबालिकाहरूलाई बिजनेस फेस्टिभलको लागि चाहिँ व्यवहारिक शिक्षाको साथसाथै उहाँहरूलाई हामीले यस्तो व्यापार गर्न पनि सिकाएका छौँ। बच्चाहरूलाई व्यवहारिक शिक्षा पनि हामीले दिइराखेका छौँ। उहाँहरू एकदम खुसी भएर इन्जोय गरेर होइन, आफ्नो स्टलको सामानहरू एकदम राम्रोसँग खुसी भएर बिक्री वितरण गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो एकदम राम्रो पक्ष हो सर, किनभने हामीहरूलाई पैसा बच्चाहरूले यहाँ 50 रुपियाँ पैसा पनि नचिन्ने बच्चाहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले पैसा पनि चिन्नुभयो होइन। त्यसको साथसाथै उहाँहरूले आफ्नो सामानहरू बिक्री वितरण कसरी गर्नुपर्छ भनेर सानो बिजनेसको बारेमा सानो सानो टिप्सहरू पनि आफैले पनि सिकिराख्नु भएको छ। यसको साथसाथै बच्चाहरूले हाम्रो व्यवहारिक शिक्षामा भन्नुहुन्छ भनेदेखि सेल भन्ने होइन, लोकल अन्डा भनिराख्नु भएको छ बच्चाहरूले। लोकल अन्डा कुन, ब्रोइलर कुन, त्यो पनि चिनिराख्नु भएको छ होइन। चिया भन्नुहुन्छ, के भन्नुहुन्छ, एकदम खुसी भएर एकदम राम्रो इन्जोयका साथ हाम्रो बच्चाहरू पनि रमाइराख्नु भएको छ सर।
एकदम राम्रो भइरहेको छ। प्यारेन्ट्सहरूको प्रतिक्रिया चाहिँ सर एकदम राम्रो आइरहेको छ। उहाँहरू एकदम खुसी भएर बच्चाहरूलाई यो सामानको कति, अर्को सामानको कति भनेर सोध्नुहुन्छ। 20 रुपियाँ 20 रुपियाँ भन्नुहुन्छ। एकदम प्यारेन्ट्सहरू खुसी हुने क्या, आफ्नो बच्चाहरूले सामानहरू बिक्री वितरण गरेको एकदम खुसी भएर लिइराख्नु भएको छ सर। एकदम राम्रो भइरहेछ।
नमस्कार, मेरो नाम चाहिँ माया भण्डारी। म चाहिँ सिबिएम सेकेन्डरी स्कुलको चाहिँ प्री प्राइमेरीको क्लास नर्सरीको टिचर हो। यहाँ आज हाम्रो यो बिजनेस फेस्टिभल उसमा चाहिँ हामीहरूले विभिन्न स्टलहरू राखेका छौँ। त्यसमा हाम्रो स्टलमा चाहिँ हामी प्रीको सबैजना टिचरहरू छौँ। त्यसमा हामीले विभिन्न आइटमहरू राखेका छौँ, जस्तै यहाँनिर यो मरिच, दही, चिया, ढुङ्ग्री, सेलरोटी, लोकल अन्डा, कस्मेटिक आइटमहरू पनि राखेका छौँ। हजुर, आजको हाम्रो व्यापार एकदम राम्रो भइरहेछ सर। जहाँसम्म लाग्छ हामीले अहिलेसम्म गरेकोमा बच्चाहरूले राम्रोसँग गरिरहनु भएको छ होइन। प्यारेन्ट्सहरूले पनि एकदमै ह्याप्पिली बच्चाहरूलाई पार्टिसिपेट गरेको त खुसी हुनुभएको छ होइन। अहिलेको जमाना चाहिँ बच्चाहरूलाई किताबी ज्ञान मात्रै दिएर पुग्दैन होइन। हामीहरूले बच्चाहरूलाई विभिन्न माध्यमबाट लगानी गरेर बिजनेस गरेर होइन इन्कम गर्न सकिन्छ। त्यसमा बच्चाहरूलाई सानैदेखि नै हामीहरूले यो कुराहरू सिकाएर कसरी सेलिङ गर्ने, प्यारेन्ट्सहरू पनि आइरहनु भएको छ, राम्रो भइरहेछ। जस्तो कि अबको जमानामा हामीहरूले किताबी ज्ञानको मात्रै उसले हुँदैन होइन, बिजनेसहरूबाट पनि राम्रो हुँदो रहेछ। आइटमहरूबाट पनि हामीलाई धेरै फाइदा हुन सक्दो रहेछ भन्ने कुराहरू यसबाट जान्न सक्छन् बच्चाहरूले। हामी पनि यही बुझिरहेछौँ सर।
नमस्ते, मेरो नाम रेशमा श्रेष्ठ, म एलकेजीको क्लास टिचर। आज हामीले यो बिजनेस फेस्टको प्रोग्राम गरेका छौँ। यसबाट चाहिँ बच्चाहरूले विभिन्न आइटमहरू कसैले चाहिँ घरबाटै बनाउने अनि कुनै कुनै चाहिँ हामीले पसलबाट पनि ल्याएको छौँ। यसबाट चाहिँ बच्चाहरूलाई बिजनेस कसरी गर्ने हो, बिजनेस गरेपछि के हुन्छ भन्ने कुराको ज्ञान हुन्छ। जस्तै बच्चाहरूले अब यो बिजनेस गरिसकेपछि अभियसली उनीहरूमा पैसा आउँछ। पैसा आइसकेपछि उनीहरूले त्यो पैसा कसरी युज गर्ने भनेर पनि हामीले सिकाएका छौँ। कसैले चाहिँ पैसा अब आइसकेपछि हामी त्यो पैसाबाट यो किन्छौँ, जस्तै कसैले चाहिँ खुट्रुकेमा राख्छौँ भनेर पनि भन्नुभयो हिजो होइन। त्यसबाट चाहिँ नि एकदम अब नगदको पनि हामीले चाहिँ बचत चाहिँ गर्नुपर्छ भन्ने ज्ञान हुन्छ बच्चाहरूमा चाहिँ। प्यारेन्ट्सहरूले चाहिँ राम्रो फिडब्याक दिनुभएको छ। यसबाट बच्चाहरूले सामानहरू कसरी बिक्री गर्ने र त्यसबाट चाहिँ के हामीलाई नाफा फाइदा होइन, त्यसको पनि ज्ञान हुन्छ सर। हामीले चाहिँ बच्चाहरूलाई विभिन्न अब किताबी ज्ञानमा मात्रै इन्क्लुड नभइकन चाहिँ नि हामीले व्यवहारिक ज्ञानमा पनि इन्क्लुड भएर त्यसबाट कसरी गर्ने के गर्ने होइन। जस्तै अब माटोबाट हामीले विभिन्न कलात्मक सामानहरू बनाउन सकिन्छ। जस्तै माटोको क्लेहरूबाट चाहिँ बच्चाहरूको मोटर स्किल पनि विकास भएको हुन्छ सर। आजको यो बिजनेस फेस्टबाट चाहिँ नि हामीले धेरै सामानहरू बिक्री गरिसकेका छौँ। यहाँ आउनुभएका सम्पूर्ण सर, प्यारेन्ट्सहरू र विद्यार्थीहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ।
नमस्ते, मेरो नाम सचिन राणाभाट। मेरो छोरी श्रीनिका राणाभाट यस सिबिएम स्कुलमा कक्षा नर्सरीमा अध्ययनरत छिन्। आज चाहिँ यहाँ मार्केट डे रहेको छ र हामी यहाँ एकदमै उत्साहका साथ आएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै स्टल्सहरू छन् र परम्परागत रूपमा चाहिँ स्कुलतिर प्राय सांस्कृतिक कार्यक्रमहरू मात्रै हुने गर्थ्यो भने हिजो आज चाहिँ सिबिएम स्कुलले यो मार्केट डेको कन्सेप्ट लिएर आएर यो मार्केट डेको अवधारणा चाहिँ मलाई एकदमै मन परेको छ। विद्यार्थीहरूले चाहिँ उद्यमशीलता भनेको के हो यो थाहा पाउने राम्रो अवसर हो। यसका साथै विद्यार्थीहरूलाई यो फाइनेन्सियल लिट्रेसीको पनि ज्ञान दिन्छ यसले। टिमवर्क भनेको के हो यसको राम्रो अभ्यास हुनसक्छ यसबाट। यसका अलावा पब्लिक स्पिकिङ, पब्लिक डिलिङ, यसले कन्भिन्स कसरी गराउने यो क्षमताको पनि अभिवृद्धि गराउँछ। त्यसैले यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ। म एकदमै गर्वान्वित महसुस गरिरहेको छु, किनकि यत्र साना साना बच्चाहरूले पनि पेरेन्ट्सहरूलाई कसरी कन्भिन्स गराउँदै आफ्नो सामानहरू बेचिरहनु भएको छ। यो कुनै पनि सांस्कृतिक कार्यक्रम त गर्नु जरुरी छ, तर सांस्कृतिक कार्यक्रमहरू बाहेक यस्ता खालका कार्यक्रमहरूले पनि विद्यार्थीहरूको यो सर्वाङ्गीण विकासमा एकदमै मद्दत गर्छ भन्ने विश्वास लिएको छु मैले। सिबिएम स्कुललाई म धेरै धन्यवाद भन्न चाहन्छु। बेला बेलामा सिबिएम स्कुलले यस्तो कार्यक्रमहरू विगतदेखि गर्दै नै आएको छ र यो यस्तो खालको अवधारणा ल्याउने सर म्यामहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म हेमन्त बराल, सिबिएम स्कुलको प्यारेन्ट्स पनि हुँ। यो गठाघरमा अवस्थित सिबिएम स्कुलले विगत लामो समयदेखि विभिन्न किसिमका क्रियाकलापहरू गरेको छ। पाठ्यपुस्तकभन्दा बाहिर रहेर बालबालिकाहरूलाई सिकाउनुपर्छ र विभिन्न किसिमका कुराहरूमा बालबालिकालाई चाहिँ दक्ष बनाउनुपर्छ भनेर आर्ट्स एन्ड क्राफ्ट अनि त्यस पछाडि आएर गेम्सका कुराहरू, नृत्यका कुराहरू अनि आज यहाँ सञ्चालन भइरहेको फुटसल कार्यक्रमभित्र हामी सञ्चालन भइरहेको चाहिँ के अरे फुड फेस्टिभल, यसले गर्दाखेरि के देखाउँछ त भन्दा विद्यार्थीहरूलाई किताबमा मात्र सीमित नराखेर उनीहरूको व्यक्तित्व विकास गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ र विद्यार्थीहरूलाई पाठ्यपुस्तकभन्दा बाहिर अहिलेको 21औँ शताब्दीको माग पनि यो भएको र विद्यार्थीहरूलाई सिपालु बनाउन, दक्ष बनाउन, आत्मनिर्भर बनाउन, आफ्नो खुट्टामा आफै उभिने बनाउन सिबिएम स्कुलले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र खेल्छ र यसले गरेका क्रियाकलापहरूबाट म सन्तुष्ट छु। मेरो बाबु नानीहरूलाई पनि व्यक्तित्व विकासमा चाहिँ टेवा पुगेको अनुभव मैले गरेको छु र यहाँहरूले पनि सबैजनाले आफ्ना बाबु नानीहरूलाई सिबिएम स्कुलमा ल्याएर 21औँ शताब्दीमा बालबालिकामा विकास हुनुपर्ने गुणहरू विकास गर्नको लागि सिबिएम स्कुल दत्तचित्त भएर लागिरहेको छ। त्यसै कारणले यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैमा, म इन्द्रहरि कार्की, यस सिबिएम स्कुलको एडमिन कोअर्डिनेटर। हजुरहरूलाई थाहा नै छ, आज हाम्रो स्कुलले दोस्रो व्यापारिक मेला आयोजना गर्दैछ। यस व्यापारिक कार्यक्रमको मुख्य उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरूलाई सृजनशील बनाउनु, व्यवहारिक र व्यापारिक ज्ञान उपलब्ध गराउनु नै हो। यसर्थ विद्यार्थी भाइ बहिनीहरूको सिप, ज्ञान, कलालाई वृद्धि गर्नको लागि अपेक्षा गरेका छौँ। साथसाथै यस कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस स्कुलका शिक्षक शिक्षिका तथा अन्य विभिन्न तहमा रहेर काम गर्ने कर्मचारीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।